सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई इपिएस टपिकको परीक्षामा आउने मोडल क्वेसनको पनि फिनखानेमा 361 नम्बरबाट सुरुवात गर्न लागिरहेको छु, जुन पहिला इपिएसले नै दिएको यो क्वेसन ब्याङ्क हो, क्वेसन ब्याङ्क सोलुसन। र एकदेखि हामीले 360 नम्बरसम्म योभन्दा अगाडिको कक्षामा हल गरिसकेका छौँ र आज 361बाट हामी सुरुवात गर्नेछौँ। र जाँदा जाँदै योभन्दा पहिला एउटा क्वेसन हामीले यो 344 नम्बरकोमा हामीले यो चाहिँ के हो त, यो खास चाहिँ म झुक्किएको रहेछु, यो माथि भएको छ छुप्ता भनेको के थियो त, छुप्ता भनेको चाहिँ जाडो हुनु हो, चिसो हुनु, छुवयो। यो चाहिँ छुप्ता भनेको यो चाहिँ जको छ, छुप्ता भनेको टिप्नु क्या, भुइँमा खसेको सामान टिपेर अरूलाई दिनु, टिप्नु अथवा दिनु भन्ने अर्थ हो। यो छुप्ताबाट छुबुल भएको हो, यो चाहिँ टिपेर दिनु भनेको है, भुइँको सामान चाहिँ टिपेर च्यापेर खसेको सामान अरूलाई दिनु भनेको हो। त्योबाट बबाट उमा परिवर्तन भएर छुबुल भएको हो है त। यसमा हामीले चाहिँ जाडो भनेका थियौँ क्या पहिला, मैले नि याद नगरेको रहेछु है। ल अब जाँदा जाँदै यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि पक्कै पनि सब्सक्राइब गर्नुहोला। र 361 नम्बरको अप्सन एकमा रहेको छ पारुदा। पारुदाबाट पारुदा एकदम छिटो हुनुबाट पाल्लायो, इन्फर्मलमा पाल्लायो छिटो छ भन्ने भयो। दुईमा मल्दा टाढा हुनुबाट मरयो टाढा छ। फोक्चा बाधा भिडभाड हुनुबाट फोक्चा भेयो भिडभाड छ। खाकाप्ता नजिक हुनुबाट खाक्का भयो, फाछिममा ब आयो, बबाट उमा परिवर्तन भयो, यो पनि अनियमित क्रिया हो। खाकाप्ताबाट खाक्का भयो नजिक छ भनेर भन्छ। अब गाले भन्छ छनुन आछिमे छुल्गन आनन्दे थुसिगन खल्ययो। छनुन मलाई बिहानमा छुल्गन आनन्दे त्यो काममा जाने बेलामा काममा जाँदाखेरि थुसिगन 2 घन्टा खल्लिँदा भनेको लाग्नु, एउटा रोग लाग्नु एउटा समय लाग्नु भनेर हामीले पढिसकेका छौँ। खल्लिँदा 2 घन्टा लाग्छ। अनि रिखी सिनन अत्तै रिखीजीलाई नि अथवा रिखीजीलाई कति लाग्छ नि भनेर सोध्छ। नाले भन्छ छनुन होएसागा छिवेस डट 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 भएर खरस खत्ता भनेको हिँड्नु, दबाट रमा परिवर्तन, खत्ता दबाट रमा परिवर्तन भएर खरस हिँडेर ओबुन फाक्के आनखल्यो। 5 मिनटभन्दा लाग्दैन भनेपछि 5 मिनट लाग्ने भनेको पक्कै पनि त्यसको चाहिँ टाढा नरहेछ, नजिकै रहेछ भन्ने कुरा बुझ्नु पर्यो। खाक्का भयो। छनुन होएसागा छिबेस मेरो कम्पनी चाहिँ घरबाट खाक्का भयो नजिकै छ, खरस हिँडेर ओबुन फाक्के आनखल्यो 5 मिनटभन्दा लाग्दैन, 5 मिनट बाहेक लाग्दैन भनेपछि त्यसको नजिक भयो। कम्पनी घरबाट भिडभाड छ भन्ने कुरा भएन, टाढा हुने कुरै भएन, 5 मिनट पनि नलाग्ने भएपछि छिटो हुन्छ भन्ने कुरा झन् भएन। छङ्दाबन साबन इम्निदा। 62 नम्बरमा जाऊँ। 62 नम्बरमा रहेको छ मोत हेस। मोत भनेको नसक्नु, नजानेर, नगरेर भन्न, नसकेर भन्ने कुरा हो, नजानेर। अर्को छ नाप्पुदाबाट नाप्पासा खराब भएर अलिकति कमजोर भएर भन्ने जस्तो अर्थ पनि लाग्छ। सिल्था मन नपर्नुबाट सिरस मन नपरेर र अर्को छाक्ता सानो हुनुबाट छागास, छागास सानो भएर भन्छ। गाले भन्छ छनुन नुनी मेरो आँखा डट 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 अब के भयो। अनि आङ्ग्याङ्गुल आन्सुम्यान छाल आनफयो, चस्मा लगाएन भने सुधा लगाउनु प्रयोग गर्नु हो क्या र चस्मा लगाएन भने राम्रोसँग आनफयो देख्दिन।
भनेर भन्छ। भनेपछि आँखा नुनी चाहिँ पक्कै पनि नाप्पा छ, आँखा खराब भएको छ। त्यो खराब भएको हुनाले मैले चस्मा लगाइनँ भने राम्रोसँग देख्न सक्दिनँ, देख्दिनँ भन्छ। नाले भन्छ छँदो कुरै हो, मेरो पनि त्यस्तै छ भन्छ। भनेपछि दुईजनाकै आँखा चाहिँ खराब भएको रहेछ, नाप्पुदा भएको रहेछ। अब आँखा नजानेर नसकेर भन्ने कुरा भएन, आँखै मन नपरेर भन्ने कुरा भएन, आँखा सानो भएर चस्मा लाउने पनि होइन। छङदाबन इबन इम्निदा। ल 63 नम्बर रहेको छ। 63 नम्बरमा एकको अप्सन खात्था, उस्तै हुनुबाट खात्थायो, उस्तै छ। छोत्था राम्रो हुनुबाट छोआयो, एकदम राम्रो छ, मनपर्छ। खोरुदा छान्नुबाट खोल्लायो, छान्छ। र थारुदा भनेको फरक हुनुबाट थाल्लायो, फरक छ भनेर भन्छ। सबै इन्फर्मल ल्याङ्ग्वेजको प्रयोग भएको छ, अनियमित क्रियाहरू लागू भएका छन्। तपाईहरुले इन्फर्मल ल्याङ्ग्वेज राम्रोसँग बुझ्नु भएको छैन, अनियमित क्रियाको बारेमा बुझ्नु भएको छैन भने यो ग्रामरदेखि आउने अथवा यो क्रियापदहरू परिवर्तन हुने कुराहरू बुझ्न निकै गाह्रो पर्छ। त्यसको लागि मैले एडभान्स ग्रामर भन्नेमा पनि हालेको छ र अर्को प्लेलिस्ट भनेको बेसिक कोरियन भन्ने प्लेलिस्टमा पनि हालेको छ। त्यसमा गएर राम्रोसँग इन्फर्मल ल्याङ्ग्वेजको बारेमा र अनियमित क्रियाको बारेमा हेरेर आउनु होला है त। त्यो भयो भने बल्ल तपाईहरुलाई बुझ्न सजिलो हुनेछ। गाले भन्छ 성모씨는 동생하고 성격이 비슷해요 भनेर भन्छ। 성모जी तपाईको भाइसँग बानी बेहोरा, संज्ञक स्वभाव, तपाईको स्वभाव बानी बेहोरा त 비슷해요 उस्तै छ भनेर सोध्छ, हेर प्रश्न सोध्छ। नाले भन्छ आनी हो, अह होइन। नभएपछि के भन्छ त छनुन इयागी हानगल छोवाहागो म्यङराङ हान्दे थोङसेङुन छोयोङहेयो भनेर भन्छ। म चाहिँ छनुन, म चाहिँ इयागी हानुन गल, म चाहिँ कुराकानी गर्न छोवाहागो मन पराउँछु है, मन पराउँछु। र म्यङराङ हान्दे भनेको अलिकति प्रसन्न पनि, म्याङराङ हान्दे प्रसन्न पनि हुन्छु। अनि थोङसेङुन त्यो भाइ चाहिँ अलिकति छोयोङ हादा भनेको शान्त हुनु, छोयोङ हेयो शान्त छ भनेर भन्ने कुरा भयो है त। यो म्याङराङ भनेको चाहिँ के हो त प्रसन्न के, एकदम खुसी हुनु, प्रफुल्ल हुनु, प्रसन्न हुनु भन्ने जस्तो अर्थ लाग्छ। भनेपछि दुईटाको फरक भयो, आनियो थाल्लायो, अह होइन होइन फरक छ, दुईजनाको चाहिँ फरक छ। किन भन्दा मैले अलिकति कुराकानी गर्नलाई चाहिँ मन पराउँछु, प्रफुल्ल हुन्छु, भाइ चाहिँ अलिकति शान्त स्वभावको छ, छोयौँ शान्त खालको छ भनेपछि दुईजनाको फरक भएमा थाल्लायो, थारुदाबाट थाल्लायो फरक छ भयो। अब खोल्लायो छान्छ भन्ने कुरा भएन, मनपर्छ भन्ने कुरा भएन, उस्तै छ भन्ने कुरा भएन, दुईटाको ठ्याक्कै फरक भयो। छङदाबन साबनिम्निदा। 64 नम्बरमा जाऊँ। 64 नम्बरमा छाक्दाबाट सानो हुनुबाट छागुन सानो, याल्दा पातलो हुनु भनेको है, कुनै चिजबिजहरू जस्तै पातलो हुनु के, मान्छे पातलो दुब्लो होइन कि यो कागजपत्रहरू जस्तो पातलो किसिमको हुनु हो, त्यस्तो याल्दा भनेर भन्छ। याल्दा भनेको पातलो हुनुबाट यल्बुन पातलो, खाब्यब्दा हलुका हुनु, वेटी नहुनु हल्का हुनुबाट बबाट उमा परिवर्तन, खाब्याउन हलुका हलुङ्गो र तुगउन भनेर भन्छ। तुगप्ता भन्यो भने बाक्लो हुनु हो, तुगउन बाक्लो, यसमा पनि बबाट उमा परिवर्तन भयो, तुगउन एकदम बाक्लो किसिमको भनेर भन्छ। 3 नम्बर गाले भन्छ, 3 भनेको के हो त सामोल, सामोरी थेन्नन्दे वे इरखे नाल्सिगा छुप्जियो भनेर भन्छ। सामोल तेस्रो महिना भनेको त के हो त पक्कै पनि मार्च हो नि त, मार्च महिना भइसक्यो पास्ट टेन्समा है, थोइदाबाट थेन्नन्दे मार्च महिना भइसक्यो, वे किन इरखे यसरी नाल्सीका मौसम चाहिँ छुप्दाबाट छुप्जियो, किन यसरी मौसम जाडो छ मार्च महिना भइसके पछाडि पनि किन यस्तो छ भनेर भन्छ। जस्तै मार्च भनेको त तेस्रो चौथो पाँचौँ महिना भनेको त के हो, फोम वसन्त ऋतु आउने बेला हो नि त, तातो ताता हुने बेला हो, तर पनि किन यसरी चाहिँ चिसो भइरहेको छ त भनेर भन्ने कुरा छ। अनि नाले भन्छ कोत्सेम, कोत अनि सेम, कोत्सेम छुई तेमुन इयो, फुल फुल्ने के, फुल फुल्ने समय भएर हो भनेर भन्छ है त। कोत भनेको फुल, सेम छुई भनेको कोत त्यो फुलहरू फुल्ने कारणले हो, फुलहरू फुलिराख्ने बेला भएको कारणले हो। खुरेस त्यसैले छदो आजिक इरखे, त्यसैले म पनि अझैसम्म आजिक अहिलेसम्म इरखे यसरी डडडड ओसुल इप्को इस्सयो लुगा लगाइरहेको छु, त्यस्तो लुगा लगाइरहेको छु भनेपछि जाडो नै छ, जाडै भएपछि त पक्कै पनि तुगप्ताबाट तुगउन एकदम बाक्लो लुगा लगाइरहेको छु, तातो लुगा लगाइरहेको छु, अझै पनि जाडोकै लुगा लगाइरहेको छु भनेर भन्ने कुरा भयो। अब यालबुन पातलो त लगाउने कुरै भएन जाडो मानेको मान्छेले, अब हलुका पनि लाउने कुरा भएन, छाक त सानो लुगा लाएर जाडो छेकिने कुरा भएन। छङदाबन साबन इम्निदा। 65 नम्बर रहेको छ। 65मा खिल्दा लामो हुनुबाट खिरयो लामो छ, फाप्पुदा व्यस्त हुनु बिजी हुनुबाट फाप्पायो व्यस्त छ बिजी छ, मल्दा टाढा हुनुबाट मरयो टाढा छ, सुइप्दा सजिलो हुनुबाट सुइयो सजिलो छ भनेर भन्छ। सुइदा आराम गर्नु, सुइप्दा सजिलो हुनु, यो पनि ब आउँछ फाच्छिममा, बबाट उमा परिवर्तन भएको छ, सुइप्दा सजिलो हुनु है त। ल गाले भन्छ छिबी होएसा एसा खाक्का वयो, छिबी घर होएसा कम्पनीबाट खाकाप्ताबाट खाक्का वयो नजिकै छ भनेर इन्फर्मलमा सोध्यो। र नाले भन्यो आनियो, आनियो भनेपछि पक्कै पनि के त नजिक त छैन। आनियो आजु ज्यादै के छ त मरयो टाढा छ। अब नजिक छ भन्ने कुरालाई होइन भनेर त्यसमा आफूले सहमति नजनाएपछि त पक्कै पनि टाढा हुने भयो, विपरीत हुने भयो। आजु ज्यादै मरयो टाढा छ। फसुरो बसद्वारा नै हान्सिगान फानिना खल्ल्यायो। हान्सिगान फान भनेको 1.5 घन्टा जति लाग्छ, बसबाट नै 1.5 घन्टा लाग्छ भनेपछि त नजिक हुने कुरा भएन। नजिक त अगाडि नजिक भएकोमा आएको थियो नि त। ओबुन फाक्के आन खल्ल्यायो 5 मिनट बाहेक लाग्दैन, खरस भन्थ्यो, त्यही पनि हिँडेर पनि 5 मिनट बाहेक लाग्दैन भन्थ्यो। ए ज्यादै सजिलो छ भन्ने कुरा पनि भएन, ज्यादै व्यस्त छ भन्ने कुरा भएन, लामो छ भन्ने कुरा भएन, टाढा छ है त। मल्दाबाट मरयो टाढा छ। छङदाबन साम्बनिम्निदा। 66 नम्बर रहेको छ। 66 नम्बरमा के छ त? अप्सन 1 मा हेरौँ। खाकाप्ता खाक्कवस नजिक भएर, खाव्यप्ता हलुङ्गा हुनुबाट खाव्यवस हलुङ्गो भएर, मुगप्ता गरौँ हुनु भएर एकदम गरुङ्गो हुनु भनेको गरौँ भएर, अर्यब्दा अप्ठ्यारो हुनु अलिकति असहज हुनु भनेको हो अर्यब्दाबाट, अर्यवस गाह्रो भएर अप्ठ्यारो भएर भनेर भन्छ। गाले भनेको छ छेक्साङ्गी नमु टेबल धेरै डट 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 होन्जा थुल्सुगा अप्सयो। होन्जा एक्लै, थुल्दा भनेको के हो त? उचाल्ने भनेको हो, माथि चाहिँ उचाल्ने भनेको हो। होन्जा थुल्सुगा रिउल्सु इत्ता अप्ता उचाल्न सकिँदैन भनेर भन्छ, एक्लै उचाल्न सकिँदैन। छोम थोवा छुसेयो कृपया सहयोग गरिदिनुहोस् भनेर भन्छ है त। छोम भन्यो भने एउटा केही अलिकति भन्ने हुन्छ, एउटा कृपया प्लिज भनेर भन्ने कुरा हुन्छ। कृपया सहयोग गरिदिनुहोस् भन्छ। नाले भन्छ ने खुरलके हजुर हुन्छ गरिदिनेछु, हुन्छ मैले त्यसै गरिदिनेछु हजुरले भने चाहिँ भनेको सहयोग गरिदिनेछु भनेर सहमति जनायो। उचाल्न नसक्ने चिज भनेको पक्कै पनि गरुङ्गो हुने हो। मुगप्ता मुगवस एकदम गरुङ्गो भएर, छेक्साङ्गी त्यो टेबल धेरै नमु मुगवस गरुङ्गो भएर एक्लै उचाल्न अलिकति सकिँदैन, सहयोग गरिदिनुहोस् प्लिज भन्दा हुन्छ हुन्छ म सहयोग गरिदिनेछु त्यसै गरिदिनेछु भन्छ। अब नजिक भएर उचाल्न नसकेको होइन, खाबे त हल्का भएर उचाल्न नसकेको होइन, अप्ठ्यारो भएर उचाल्न नसकेको होइन। छङदाबन साम्बन इम्निदा। 67 नम्बरमा रहेको छ। 67 मा फाप्पुदाबाट फाप्पायो एकदम व्यस्त छ। फिस्सादा सादा सस्तो हुनु, फिस्सादा महँगो हुनु भनेर हामीले मिनिङ पढेको हो। फिस्सायो एकदम महँगो छ। फिग्यो फायो भनेर भन्छ, ए फेगो है, फेगो फेगो फेखोफायो फेखोफायो फेखोफुदा भनेको के हो त? भोक लाग्नु भनेको हो, त्यही भएर फेखोफायो भनेर भन्छ, भोक लागेको छ भनेर भन्छ, फेखोफायो भोक लागेको छ। र मास इत्ता भनेको मिठो हुनु, मासप्ता भनेको मिठो नहुनु हो। मासप्सयो भनेर भन्छ, मासप्सयो भन्यो भने मिठो छैन भनेर भनेको छ। ल गाले भन्छ ओनर ओन आछिमुल आन्मगस, आज बिहानको आछिमुल आन्मगस, बिहानको खाना नखाएर के भएको हो त? पक्कै पनि फेखोफायो, भोक लागेको हो। बिहानमा खानै नखाएपछि त भोक लाग्ने भयो, स्वाभाविक पनि भोक लागेको छ। पाल्ली छमसिम मगुरा खायो, बिहानको खानै खाएको छैन, खाजा खाएको छैन भनेपछि छिट्टो पाल्ली छिट्टै दिउँसोको खाना छमसिमुल मगुरा खायो, खान जाउँ भिएसटीमा। र उर भनेको न भनेको हो नि त, खान जान हेर्न भनेर अर्थ दिने भयो, न खाना खायो जाउँ भनेर भन्छ। नाले भन्छ ने हजुर खुरप सिधा, हुन्छ हुन्छ जाउँ त्यसै गरौँ, खुरप सिधा हुन्छ त्यसै गरौँ जाउँ, म मगुल्कायो के खाने हो भनेर सोधेको छ। भनेपछि अब बिहानको खाना नखाएर व्यस्त छ भनेर भन्न पनि मिलेन, महँगो छ भनेर भन्न पनि मिलेन, मिठै छैन भनेको पनि होइन, पहिला खाना खाएपछि पो मिठो नमिठो थाहा हुने हो। यसको चाहिँ फेखोफुदाबाट फेखोफायो मिठो, ए मिठो अरे भोक लागेको छ भनेर भन्ने कुरा भयो। 68 नम्बर हेरौँ। 68 नम्बरमा खुदाबाट खयो ठुलो छ, सादाबाट सस्तो हुनुबाट सायो सस्तो छ, छाक्ता सानो हुनुबाट छागायो सानो छ, फिस्सादा महँगो हुनुबाट फिस्सायो महँगो छ भनेर भन्छ। खाले भन्छ सोन्निम पाहुना अथवा ग्राहक यी खुदुनुन अतस्यो, यो जुत्ता तपाईलाई अतत्था कस्तो हुनुबाट अतस्यो कस्तो लाग्यो कस्तो छ भनेर सोध्छ। नाले चाहिँ एप्पुजिमान खाबी नमु राम्रै भए तापनि मूल्य ज्यादै पक्कै पनि के हो त फिस्सायो महँगो छ, चोम काक्का जुसेयो कृपया घटाइदिनुहोस्, केही घटाइदिनुहोस् अथवा अलिकति घटाइदिनुहोस् अझै भनेर मूल्यलाई घटाउने कुरा भयो। महँगो भएर अझै पैसा घटाइदिनुहोस्, केही प्राइस मिलाइदिनुहोस् न त भनेर भन्ने कुरा रिक्वेस्ट रहेको छ। अब मूल्य चाहिँ ज्यादै ठुलो भएर चाहिँ घटाउने पनि होइन, सस्तो भयो भने झन् घटाउने कुरा भएन, सानो भएर घटाउने भन्ने कुरा होइन। यसमा चाहिँ फिस्सा त महँगो भयो, महँगो भएर अलिकति अझै घटाइदिनुहोस् भनेर भन्ने कुरा भयो। छङ्दाबन साबनिम्निदा। 69 नम्बरमा रहेको छ खिप्पुदा खुसी हुनुबाट खिप्पस खुसी भएर, सुल्फुदा एकदम दुखी हुनु विरह लाग्नुबाट सुल्फस दुखी भएर विरह लागेर, सिन्नादा उत्साहित हुनु मज्जा लिनुबाट सिन्नास मज्जा लिएर अथवा उत्साहित भएर, छोत्था राम्रो हुनु मन पर्नुबाट छोवासा राम्रो भएर अथवा मन परेर भन्ने कुरा भयो। गाले भन्छ रिएसी रिएजी ओए उरयो किन रुनुहुन्छ भनेर भन्छ। उल्दा भनेको के हो त? रुनु हो, उल्दाबाट उरयो किन रुनुहुन्छ। मुसन इलिसयो के काम छ अथवा के भयो तपाईलाई, त्यस्तो के भयो, के पिर पर्यो भन्ने जस्तो कुरा हो। इल भनेको नि कामै भनेको होइन, के पिर पर्यो तपाईँ किन रुनुहुन्छ पिर मान्नुहुन्छ भनेर सोध्छ। नाले भन्छ हानि हो होइन छ थुरामागा नमु त्यो ड्रामा त्यो नाटकले नमु ज्यादै डड डड खुरेयो भनेर भन्छ। त्यो नाटकले पक्कै पनि सुल्फुदा दुखी विरह लाग्यो अरे क्या, विरह लागेर खुरेयो त्यस्तो भएको हो, विरह लागेर हो। यजा छु इन खोङी छुगुलगत काथायो भनेर भन्छ क्या। याजा भनेको त केटी चाहिँ छुइन खोङी छुक्ता भनेको मर्नु हो नि त, त्यो मेन पात्र केटीको त्यो मेन पात्र चाहिँ मर्लिन जस्तो लागेको छ भन्छ। त्यो अब नाटकहरू सिरियलमा त मर्ने बाँच्ने देखाइहाल्ने भयो, माया प्रेमका कुराहरू देखाइहाल्ने भयो। अनि त्यसमा चाहिँ अब त्यो केटी चाहिँ अब मर्छ कि जस्तो छ, त्यो केटी पात्र चाहिँ अलिकति मर्छ जस्तो छ, त्यही भएर मलाई दुःख लागेर चाहिँ आँसु झारेको हुँ, म रोएको हुँ भनेर भन्ने कुरा छ। अब रुनी भनेपछि खिप्पुदा खुसी हुनु, भन्ने कुरा भएन, उत्साहित हुने कुरा पनि भएन, मन परेर रुने कुरा पनि भएन। रोनु भनेको के हो त? बिरह लागेर, दुखी भएर, दुःख लागेरै रोएको हो, पिर परेरै रोएको भन्ने कुरा जस्तो भयो। छङदाबन इबन इम्निदा। 70 नम्बरमा के रहेको? अदुब्दाबाट अदुवयो भनेर भन्छ, अँध्यारो छ भन्छ। सिकुरप्ता हल्ला हुनुबाट सिकुर भयो, बबाट उमा गयो यो पनि सिकुर भयो, एकदम हल्ला छ भनेर भन्छ। फुदुरप्ता एकदम कोमल हुनु, नरम हुनु, सफ्ट हुनु क्या, फुदुर भयो नरम छ, सफ्ट छ भनेर भन्छ। मिकुरप्ताबाट मिकुर भयो चिप्लो हुनु हो क्या रे, चिप्लो छ भनेर भन्यो इन्फर्मलमा। गाले भनौँ यङमिसी फाक्के ओइ इरखे, बाहिर किन यसरी डट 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 यस्तो छ भनेर भन्छ। कस्तो हो त भन्दा नाले भन्छ सारामदुरी साउनुन गत काथायो, मानिसहरूले साउदा झगडा गर्नुबाट झगडा गरेको जस्तो लाग्यो मलाई, झगडा गरेको जस्तो छ, खै झगडा गरे जस्तो लागेको छ भनेर भन्छ। मान्छेहरू झगडा भयो भने त पक्कै पनि के हो त हल्ला हुने हो भनेपछि सिकुर भयो, सिकुर हप्ताबाट यङमिसी वे फाक्के वे इरक्के सिकुर भयो, बाहिर किन यसरी हल्ला छ भनेर चाहिँ भन्दाखेरि मान्छेहरू झगडा गरेको जस्तो लाग्यो मलाई, झगडा गरेर होला भन्ने कुरा भयो। किन अँध्यारो छ भनेको अँध्यारोमा चाहिँ झगडा हुने कुरा भएन, किन कोमल छ नरम छ भनेको नि होइन, किन चिप्लो छ भनेको होइन, यो चाहिँ के हो त किन चाहिँ हल्ला छ भनेर सोधेको हो। छङदावन इभन इम्निदा। त्यसै गरी 71 मा मेप्दा पिरो हुनुबाट मेउन एकदम पिरो, थप्ता तातो हुनु गर्मी हुनुबाट थउन एकदम तातो अथवा गर्मी। सिङ्गप्ता अल्नो अथवा खल्लो भन्छ कसैले, कसैले नुन नुहाएको बिल्नो क्या, चादाको फान्देमाल खल्लो सिंहउन भनेर भन्छ, खल्नो अथवा बिल्लो। र यो चाहिँ सिवन हादा शीतलो हुनुबाट सिवन वान अलिकति चिसो शीतलो भनेर भन्ने कुरा भयो। गाले भन्छ नाल्सीगा ख्वेङजाङ्गी थपगुन्यो भनेर भन्छ। थप्दाबाट मौसम ज्यादै ख्वेङजाङ्गी एकदम ज्यादै अति नै थपगुन्यो गर्मी रहेछ भनेर भन्छ। डट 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 मूल हान्छन् छुसेयो पानी एक कप दिनुहोस् भनेर भन्छ। मोगी माल्लायो घाँटी सुकेको छ। मारुदा भनेको के हो त? मारुदा भन्यो भने घाँटी चाहिँ सुक्नु भनेर भन्ने भयो चाहिँ घाँटी एकदम सुकेको छ भनेर भन्छ। अनि याजाले यगी इसयो हुन्छ यहाँ छ यहीँ छ भनेर भन्यो। भनेपछि गर्मी एकदमै छ, ज्यादै गर्मी रहेछ भनेपछि त पानी त पक्कै पनि चिसै पानी खाने हो। अब मौसम हो भने शीतलो भन्ने भयो के अरे पिउने कुरामा, जस्तै अब सिवनान मेक्जु भन्यो भने एकदम चिसो बियर भन्ने भयो, शीतलो बियर होइन कि चिसो बियर। यसले चाहिँ मौसममा हो भने शीतलो, नत्र पानीमा हो, कोल्ड ड्रिङ्क्सहरूमा हो, बियरहरूमा हो भने यस्तो बेलामा चाहिँ चिसो भन्ने अर्थ दिन्छ। चिसो पानी हान्छान एक कप दिनुहोस्, घाँटी सुकेको छ भनेर भनौँ, अनि यहीँ छ भनेर भन्ने कुरा भयो। अब पानी पिरो पानी खाने कुरा भएन, एकदम तातो पानी खाने कुरा पनि भएन। यसमा नि थप्ता भनेको तातो हुनुबाट त्यही तातो भन्ने अर्थ लाग्छ यसमा, फेरि एकदम गर्मी पानी भन्ने त भएन, तातो भन्ने हुन्छ है। थउनमुल भन्यो भने तातो पानी भन्ने हुन्छ। यो चाहिँ अब खल्लो किसिमको पानी दिनुहोस् भन्ने कुरा पनि भएन, त्यही भएर चिसो पानी सिवनमुल भन्यो भने सिवनानमुल चिसो पानी भनेर भन्ने कुरा भयो है त। छङदाबन साबन इम्निदा। ल 72 नम्बरमा जाउँ। 72मा अप्सन 1 मा भन्छ खुइछन्था भनेको के हो त? एकदम दुखित हुनु, चिन्तित हुनु भनेको हो। खुइछन्ना यो एकदम चिन्तित अथवा दुखित छु छ भनेर भन्छ। सिमसिम हादा बोर लाग्नुबाट सिमसिम यो एकदम बोर लागेको छ, झ्याउ लागेको छ भनेर भन्छ। फाङ्गाब्दाबाट फाङ्गा भयो एकदम खुसी छ, खुसी छु भन्छ। छुल्गब्दा रमाइलो हुनु, आनन्द हुनुबाट छुल्ग भयो एकदम आनन्द छ भनेर भन्छ। र गाले भन्छ योजुम छुमारे आज भोलि, छुमारे सप्तान्तमा, हप्ताको अन्त्य भनेको सप्तान्तमा हाल इरी गर्ने काम गर्नुपर्ने, गर्नेवाला काम अफसस नभएर नमु ज्यादै डट डट डट। अब के भएको छ त त्यो? म छेमिनन इल अप्सुल्कायो, म भनेको एकदम केही छेमी इन्नुन रमाइलो हुने इल काम अप्सुल्कायो, केही अलिकति रमाइलो हुने आनन्द आउने किसिमको काम छैन भनेर सोधेको छ। र नाले भन्छ खुल्सेयो खै भनेर भन्छ, खुल्सेयो खै छदो छुमारेनन् फोथोङ छिबेस नाच्छमुल छागना टेलिभिजनल फनन्देयो भनेर भन्छ। खै अथवा हो कि छदो म पनि छुमारेनन् सप्तान्तमा फोथोङ एकदम प्राय जसो छिबेस घरमा नै नाच्छम, नात्ता भनेको के हो त एकदम ढिलोसम्म के अल्प निद्रामा अथवा एकदम ढिलोसम्मै छागना सुत्ने अथवा टेलिभिजन फनन्देयो टिभी हेर्ने गर्छु मैले पनि भनेर भन्ने कुरा छ। भनेपछि यो जुन आजभोलि छुमारे सप्तान्तमा हप्ताको अन्त्यमा गर्नु खालको के छ त काम, त्यो गर्नेवाला काम चाहिँ ज्यादै नभएर के भएको छ त्यसलाई चाहिँ एकदम सिमसिमे यो बोर लागेको छ क्या, बोर लागेको छ, त्यही भएर अलिकति रमाइलो किसिमको केही त्यस्तो काम चाहिँ छैन भनेर सोधिराखेको छ यसले। सिमसिमे हो, बोर लागेको छ, मलाई एकदम झ्याउ लागेको छ, बोरिङ भएको छ भन्ने कुरा गर्छ। यो एकदम दुखित भएको छ भनेको पनि होइन, यो खुसी हुने कुरा पनि भएन र झन् छुल्क भयो एकदम मजा लागेको छ भनेको पनि होइन, मजा लागेको भएर छेमिन्नन खोज्ने थिएन, त्यसैले चाहिँ छेमिन्नन हुन्थ्यो त्यसलाई है त। ल छङदाबुन इबन एमनिदा। 73 मा जाउँ। 73 मा सादाबाट सागो एकदम सस्तो भएर नात्ता भन्यो भने एकदम नात्ता कम हुनु हो नि त, लो अलिकति लो हुनु, कम भएर लोहीन भएर। त्यसै गरी छाक्दा सानो हुनुबाट छाक्को सानो भएर र छोप्दा भन्यो भने साँगुरो हुनु, छाप्दा छप्दा छोप्दा इप्दा पोप्दा सिप्दा भनेर हामीले पढेको हो नि त। बबाट उमा परिवर्तन नजाने क्रिया भनेर इन्फर्मलमा हामीले पढेका थियौँ। त्यही चाहिँ ए छोप्दा साँगुरो हुनुबाट छोप्गो एकदम साँगुरो भएर भनेर भन्छ। यिले गा ए इगा केही छैन, सिधै चाहिँ के छ त यी सिम्बाल खाब्दो, यो सिम्बाल भनेको यो जुत्ताको खाब्दो मूल्य पनि नाउनसँग दो भनेको पनि मूल्य पनि डट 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 र छिल्दो छोसुमिदा मूल्य पनि त्यस्तो के छ अनि त्यसपछि छिल अथवा फुम्जिल भनेको त्यसको क्वालिटी गुणस्तर पनि छोसुमिदा राम्रो छ खुरेछ। त्यसैले सारामदुरी मानिसहरूले मानी सामनिदा एकदम धेरै किन्छन् र उरी फेगवा जमे हाम्रो यो डिपार्टमेन्ट स्टोरको इन्की साङफुम निदा यहाँको एकदम लोकप्रिय एकदम प्रख्यात यो एउटा सामान पनि हो भनेर भन्छ। त्यो धेरै किन्ने मान्छेले भनेको के हो त मूल्य पनि सस्तो हुनु पर्यो, त्यसको क्वालिटी गुणस्तर पनि राम्रो हुनु पर्यो भनेपछि सागो यी सिन्बाल यो जुत्ताको खाब्दो मूल्य पनि सागो सस्तो छ अनि सस्तो सँगसँगै छिल अथवा फुम्जिल पनि छोसुमिदा एकदम गुणस्तर पनि राम्रो छ, त्यही भएर हो। अब लो भनेर नात्ता कम भएर लोहीन भएर गुणस्तर कम भएर भन्ने कुरा भएन, धेरै किन्दैनन्, सानो भएर किनेका पनि होइनन्, साँगुरो भएर धेरै किनेका पनि होइनन्, मूल्य पनि सस्तो, त्यस पछाडि त्यसको क्वालिटी पनि एकदम राम्रो भएर मानिसहरूले धेरै किनेर त्यो सामान चाहिँ प्रख्यात भएको भनेपछि छङदाबन इल्बन इम्निदा। 74 मा हेरौँ। नल्दा भनेको फराकिलो हुनुबाट नलसुमनिदा एकदम फराकिलो छ, फाक्दा उज्यालो हुनुबाट फाक्सुमनिदा उज्यालो छ, मुगब्दा गरुङ्गो हुनुबाट मुगब्सुमनिदा गरुङ्गो छ, गरौँ छ, एकदम वेटी छ, भारी छ र अदुब्दा अँध्यारो हुनुबाट अदुबसुमनिदा अँध्यारो छ भनेर भन्छ। र नाल्सिगा हुरिन हुरिदाबाट हुरिन नारुन नाजेदो सामुसेरी डट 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 भनेर भन्छ। बादल लागेको के हो त नात भनेको त्यो दिनमा दिउँसोमा पनि सामुसेरी अफिस अथवा त्यो कार्यालय के छ डट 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 खुरेछ, त्यसैले फुरुल खया हमनिदा त्यसकारण बत्ती बाल्नुपर्छ। अब बत्ती बाल्ने भनेको त अँध्यारो नै भएर हो भनेपछि अधुप सम्निदा भनेर भन्छ। मौसम एकदम बादल लागेको दिनमा अथवा एकदम गडबड भएको दिनमा के छ त अँध्यारो हुने भयो, त्यही भएर त्यो कार्यालयमा बत्ती पनि बाल्नुपर्छ भनेर भन्ने कुरा छ। अब म एकदम फराकिलो मौसम चाहिँ फराकिलो भएर बत्ती बालेको पनि होइन, उज्यालो भयो भने त यसै उज्यालो भयो बत्ती बाल्ने कुरै भएन, गरुङ्गो भएर बाल्ने कुरा भएन, त्यो अँध्यारो भएर बालिएको हो। छङदाबन साबन इम्निदा। ल 75 मा जाम। यो के हो त? खिल्दा लामो हुनुबाट अब पास्ट टेन्सको कुरा आएको छ, भिएसटी प्लस आस अस यस वस हेस भनेर, अनि नुन्देको कुरा आएको छ। खिल्दा लामो हुनुबाट खिरस नुन्दे लामो भएको थियो। त्यसै गरी नोप्दा अग्लो हुनुबाट नोफन्नुन्दे अग्लो भएको थियो। अर्यप्ता अप्ठ्यारो हुनुबाट अर्यवनुन्दे अप्ठ्यारो भएको थियो। मुगप्ता गरुङ्गो हुनुबाट मुगवनुन्दे एकदम गरुङ्गो भएको थियो, भारी भएको थियो भनेर भन्छ। गाले भनेको छ तेयङसिनुन मान्छेको नाम हो है। तेयङजी चाहिँ छङमाल साँच्चीकै हाङ्गुकमारुल छाल हाँसिने कोरियन भाषा साँच्चीकै राम्रो बोल्नु हुँदो रहेछ भनेर भन्छ। अनि नाले भन्छ छम हाङ्गुगे वासुल तेनन हाङ्गुक मारुल नमु। पहिलोपल्ट है, छौम भनेको लाइफको पहिलोपल्ट, छौम हाङ्गुगे कोरियामा ओदाबाट वासुल तेनन त्यो आएको बेलामा आउँदाखेरि हाङ्गुकमारी कोरियन भाषा नमु ज्यादै के हो त पहिलोचोटि त गाह्रै हुने यो जे कुरा पनि। अर्यवन्नन्दे एकदम गाह्रो भएको थियो, मलाई अप्ठ्यारो भएको थियो है। छिगमुन अहिले चाहिँ चोम सुई अज्जन सयो भनेर भन्छ क्या। अहिले चाहिँ अलिकति सजिलो हुँदै गएको छ। सुइदा सजिलो हुनु, अलिकति सहज हुनु भनेको हो। सुइदा होइन है, स्विप्दा, स्विप्दा फाछिममा ब अलिकति सहज हुनु, बबाट उमा परिवर्तन भएर अनि जिदा सुयजिदा भनेको सहज हुँदै जानु क्या, आजिदा अजिदा यजिदा भनेर पास्ट टेन्समा चाहिँ सुयजसयो भनेर भनेको छ। एकदम सजिलो हुँदै सहज हुँदै गइरहेको छ आजभोलि, किन भन्दा बोल्दा बोल्दै बानी पर्यो, बानी परेपछि सजिलो हुने कुरा भयो, जे कुरा पनि कामको कुरा पनि जे पनि यही हो। अलिकति गाह्रो भएको थियो सुरुमा भनेर भन्ने कुरा हो। गरौँ यो गरुङ्गो भएको थियो भन्ने कुरा होइन, त्यसै गरी अग्लो भएको थियो भन्ने कुरा नि होइन, लामो भएको थियो भन्ने कुरा नि होइन। छङदावन साम्बन इम्निदा, किन भन्दा पहिलोचोटि चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, अर्यप्त अप्ठ्यारो हुनु अथवा गाह्रो हुनु, असहज हुनु भन्ने कुरा हो, त्यस्तो भएको थियो भनेको है त। 76 नम्बरमा हेरौँ। 76 मा अप्सनमा जाउँ। खुदाबाट खस ठुलो भएर आस अस यसको प्रयोग भयो। छाक त सानो हुनुबाट छागास सानो भएर, मुगप्त गरुङ्गो हुनुबाट मुगवस गरुङ्गो भएर, खाव्याप्त हलुङ्गो हुनुबाट खाव्यवस हलुङ्गो भएर हो। खाले भन्छ वैजलसी वैजल वैछल है वैछल वैछलसी मोक्सोरीगा नमु। मोक्सोरी भनेको के हो त? आफ्नो आवाज, घाँटीको स्वर, मोक भनेको घाँटी, सोरी भनेको आवाज, मोक्सोरी आवाज चाहिँ नमु के हो त? अब डट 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 छाल अन्थुल्ययो। नमु ज्यादै डट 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 भएर छाल अन्थुल्ययो राम्रोसँग थुत्ता सुन्नुबाट दबाट रमा अन्थुल्यसयो अन्थुल्ययो राम्रोसँग सुनिएको छैन। खुगे अलि चर्को अथवा ठुलो एगी हेर्छु ठुलो तरिकाले एगी कुराकानी गर्नुहोस् भनेर भन्छ। ठुलो गर भनेपछि पक्कै पनि सानो भएर होला। छागास भनेर भन्नु पर्यो। मोक्सोरी छागास अलि सानो भयो, आवाज स्वर अलि सानो भयो, सुन्निएन, त्यही भएर ठुलो तरिकाले बोल्नुहोस्, कुरा गर्नुहोस् भन्छ। नाले भन्छ आल्गेसयो हजुर बुझेँ बुझेँ, खुगे एगी हल्कयो हुन्छ, मैले अलि चर्को रूपमा अलि चर्को स्वरले ठुलो रूप ठुलो तरिकाले।
ठुलो स्वरले कुराकानी गर्नेछु भनेर भन्ने कुरा भयो। छङ्दाबुन इबन इम्निदा अब ठुलै भएर फेरि ठुलै गर भनेको होइन, मुगब्दा अलिकति गरुङ्गो भएर अनि ठुलो गर भनेको होइन, हल्का भएर पनि होइन, त्यो सानो भयो आवाज, बोलेको आवाज सानो भयो, त्यही भएर भोल्युमलाई बढाउनु पर्यो भन्ने कुरा हो। 77 नम्बरमा रहेको छ। 77मा खुदाबाट ख मात्रै भन्यो भने ठुलो, छाक्दाबाट छागा सानो, क्षमता जवानी हुनुबाट छल्म भनेर भन्छ, जवान भनेर भन्छ, नुक्ता भनेको बुढो हुनु हो क्या रे, त्यो भएर चाहिँ नुग भनेको बुढो भन्छ। गाले भन्छ उरी ख्वाजाङ निमुन नमु डट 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 फोयो, हाम्रो म्यानेजरज्यू चाहिँ देखिनुहुन्छ। अब कस्तो देखिनुहुन्छ, हानखुरे हो होइन र भनेर सोध्छ। नाले भन्छ माजायो सही हो सही हो ठिक हो। सुइनसारी भनेको सुइन भनेको कति हो त ओरिजिनल नम्बरमा 50 वर्ष गन्दाखेरि चाहिँ यो ओरिजिनल नम्बरको प्रयोग हो। सुइनसारी नमु स्यसन्दे 50 वर्ष नागे पनि सामसिप्थे छरम फोयो भनेर भन्छ। 50 वर्ष नागिसक्नुभयो तर पनि जम्मा चाहिँ सामसिप्ते भनेको 30 वर्षको जस्तो देखिनुहुन्छ त भन्यो भने त के हो त, त्यो पक्कै पनि अलिकति जवानी देखिने भयो क्या। बुढो मान्छे उमेर धेरै गयो तर पनि जवानी नै किन उमेर भयो भन्दा पनि थोरै हुनु भनेको त जवानी देखिनु हो नि त। त्यही भएर चाहिँ के हो त एकदम छलमुन सारम देखिने भयो क्या, एकदम जवान किसिमको जवान देखिनुहुन्छ हाम्रो म्यानेजरज्यू होइन त भनेर भन्दा हो हो सही हो, 50 वर्ष नागिसक्नुभयो, 50 वर्ष नागे तापनि 30 वर्षको जस्तो ठिटो देखिनुहुन्छ भनेर भनेको छ। अब ठुलो देखिनुहुन्छ होइन, सानो देखिनुहुन्छ होइन, बुढो देखिनुहुन्छ नि होइन। यदि 50को भएर 80को जस्तो देखियो भने बल्ल चाहिँ यो नुल्ग एकदम बुढो भनेर चाहिँ भन्न मिल्थ्यो। अहिले चाहिँ छलमुन एकदम जवान देखिनुहुन्छ भनेर भन्ने कुरा छ। छङ्दाबुन साम्बनिम्निदा। ल 78मा जाउँ। 78 को अप्सन 1मा रहेको छ। अप्सन 1मा फ्यानान हान भनेको अलिकति सहज सुविधायुक्त सुविधाजनक भन्ने कुरो भयो, फ्यानादा सहज हुनुबाट। त्यसै गरी छोयङ आधा शान्त हुनुबाट छोयङ हान अलिकति शान्त भएको र अर्को थरप्ता फोहोर हुनुबाट थरवन एकदम फोहोर भएको, केक्कु धादा सफा हुनुबाट केक्कु धान अलिकति सफा भएको भन्ने कुरा रहेको छ। ल एकमा भन्छ उरी छिबुन खुन्खी रेसा, हाम्रो घर चाहिँ खुन्खिल भनेको एकदम हाइवे ठुलो बाटोकै खाक्कापको नजिकै छ र खुन्छे नजिकै अथवा त्यो छेउमा नै सिजाङदो इस्सायो बजार पनि छ, हाइवेको नजिकै पनि छ र त्यसको नजिकमा बजार पनि रहेको छ भनेर भन्छ। र ख्योथोङदो फ्याल्लियादा एकदम सहज हुनु, यातायातको पनि सुविधा छ। खुरच्छिमान सबै कुरो हुँदा हुँदै पनि तर पनि खुरच्छिमान तर पनि छादोङछा त्यो गाडीको स्वरी वा आवाज अथवा सारामदुल मानिसहरू अब बाटोमा धेरै हिँड्ने भए सारामदुल मानिसहरूको स्वरी आवाजको तेमुने कारणले गर्दा सिकुरवस एकदम हल्ला भएर डड्डडुरो त्यो ठाउँतिरको सुरो ठाउँतिर इसाको सिफयो म बसाइसराई गर्न चाहन्छु, घर सर्न चाहन्छु, कोठा सर्न चाहन्छु भनेर भन्छ। भएपछि त्यो कुन ठाउँमा जाने हो त हल्ला छ भनेपछि पक्कै पनि छोइयोङहान अलिकति शान्त ठाउँमा चाहिँ सर्न चाहन्छु भनेर भन्नु पर्यो। यो चाहिँ फेरि सुविधाजनक त त्यसको आफैको छँदैछ, त्यही भएर सुविधाजनकमा सर्ने होइन। अब फोहोर ठाउँमा सर्ने कुरा पनि भएन, हल्ला भएपछि सफा ठाउँमा भनेको पनि होइन। यदि फोहोर ठाउँ छ भन्यो भने सफा ठाउँमा सर्ने हो। त्यो भएर चाहिँ छोयोङहान अलिकति शान्त ठाउँमा चाहिँ सर्न मन लागेको छ मलाई, सर्न चाहन्छु भनेर भन्छ। भिएसटी प्लस गोसिफ्ता भनेको कुनै पनि काम गर्न चाहनु, चाहना हुनु, मन हुनु भन्ने कुरा हो। त्यसै गरी 79 मा रहेको छ मान्थाबाट मानायो एकदम धेरै छ, फोक्चा बाधा भिडभाड हुनुबाट फोक्चा भ्यो भिडभाड छ, उयम आधा खतरा हुनुबाट उयम हेयो खतरा छ, छोयङ आधा छुङ्यो आधा, छुङ्यो आधा भनेको महत्त्वपूर्ण, यो चाहिँ छोयङ आधा थियो। माथि चाहिँ छोयङ आधा थियो, छोयङ आधा भनेको शान्त हुनु, यो चाहिँ छुङ्यो आधा भनेको एकदम इम्पोर्टेन्ट हुनु, महत्त्वपूर्ण हुनु भनेको हो। छुङ्यो यो महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ भनेर भन्छ। गाले भन्छ अल्लिसी अल्लिजी योजुम इरी नमु मानि हानुन ग आनियो, आजभोलि काम ज्यादै धेरै गर्नुभएको होइन। इल्फोदानन काम भन्दा चाहिँ खङ्गाङी स्वास्थ्य, आफ्नो शरीरको स्वास्थ्य थ अझै डड खङ्गाङे थ सिङ्ग्यङ सुसेयो भनेर भन्छ। भनेको त्यो स्वास्थ्य भन्दा पनि अझै अब के छ अनि स्वास्थ्य अलि बढी, अझै चाहिँ स्वास्थ्यलाई अझै बढी, सिङ्ग्यङ भनेको अलिकति ख्याल गर्ने, होस पुर्याउने, सुदा सिङ्ग्यङ सुसेयो होस पुर्याउनु पर्छ, अलिकति स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ, ख्याल राख्नुहोस् भनेर भन्ने कुरा छ। र नाले भन्छ खोमावायो धन्यवाद, यक्सी मिन्सु सिफाके अप्सयो भनेर भन्छ। भनेको हो धन्यवाद, ख्याल गर्ने मिन्सुजी बाहेक छैन, मेरो यस्तो ख्याल गर्ने यक्सी सायद मिन्सुजी बाहेक मलाई अरूले त्यस्तो ख्याल गर्ने मान्छे छैन तपाईँ बाहेक भनेर चाहिँ भनेको छ। भनेपछि के भनेको हो त यसले, आजभोलि कामभन्दा पनि काम एकदम बढी छ, बढी भएको जस्तो छ, तर कामभन्दा पनि स्वास्थ्य अझै बढी के हुन्छ त छुङ्ग्यो आधाबाट छुङ्ग्यो हेयो महत्त्वपूर्ण हुन्छ है। स्वास्थ्य हो सबैभन्दा पहिला, त्यस पछाडि बल्ल काम र अरू कुरा हो भन्ने कुरालाई दियो। त्यही भएर छुङ्ग्यो हेयो एकदम इम्पोर्टेन्ट हुन्छ, कामभन्दा चाहिँ हेल्थ इम्पोर्टेन्ट हुन्छ, स्वास्थ्य महत्त्वपूर्ण हुन्छ। त्यही भएर अलिकति स्वास्थ्यलाई हेरविचार गर्नुहोस्, ख्याल गर्नुहोस् भनेर भन्दाखेरि ओहो धन्यवाद, सायद मिन्सुजी जस्तो त मेरो बारेमा सोच्ने अरू कोही पनि छैन भनेर भनेको छ। अब कामभन्दा स्वास्थ्य धेरै भन्ने कुरा भएन, भिडभाड भन्ने कुरा भएन, अझै खतरा भन्ने कुरा भएन, महत्त्वपूर्ण छ भनेको हो। ल अब आजको लास्ट क्वेसनमा जाउँ। आजको लास्ट क्वेसनमा एकमा रहेको छ, एकमा छुब्दाबाट छुवजिगेन्नेयो भनेर भन्छ। नन्न उच्चारण हुन्छ है, सको लगतै नआयो भने नन्न उच्चारण। छुवजिगेन्नेयो छुप्ताबाट एकदम जाडो हुने रहेछ, हुनेछ भनेर भन्छ। त्यसै गरी नात्ता भन्यो भने घट्नु हो नि त, त्यो भएर चाहिँ नाजिगेन्नेयो एकदम घट्नेछ, कम हुनेछ भनेर भन्छ। पाल्दा छिटो हुनुबाट पारुदाबाट पाल्ला जिगेन्नेयो भनेर भन्छ, एकदम छिटो हुनेछ, चाँडै हुनेछ भन्छ। र थप्दा गर्मी हुनुबाट थवजिगेन्नेयो एकदम गर्मी हुनेछ, गर्मी हुने रहेछ जस्तो कुरा आउने भयो। गाले भन्छ नुनी मानी भन्ने यो, नुन भनेको के हो त, एउटा आँखा एउटा हिउँ हो। यहाँ चाहिँ हिउँ धेरै पर्यो नि अथवा धेरै परेको रहेछ नि भनेर भन्छ। अनि नुनी खुछिन होइए, खुछिदा भन्यो भने के हो त, रोकिनु भनेर भनेको हो। नुनी खुछिन होइए खियोनी यङहारो नेर्य खालकयो, त्यो हिउँ पर्न चाहिँ खुछिदाबाट खुछिन रोकियो भने रोकिएपछि चाहिँ खियोनी त्यहाँको तापक्रम चाहिँ यङहा भनेको जिरोभन्दा कम माइनसमा तल जानेछ भनेर भनेको छ। र नाले भन्छ खुरम, खुरम त्यसो भए नाल्सिगा मौसम पक्कै पनि माइनसै गयो भने त जाडो हुने भयो। छुवजिगेन्ने यो ओहो एकदम जाडो हुनेछ भनेपछि त जाडो हुन्छ होला भन्ने टाइपको हुने भयो, जाडो बढ्दै जानेछ होला भनेर भन्ने हो है त। अब त्यो माइनसमा गयो भने अझै घट्नेछ भनेको होइन, त्यो घटिसक्ने कुरा भयो र छिटो हुनेछ भन्ने कुरा पनि होइन, गर्मी हुने कुरा पनि भएन। माइनस भएपछि पक्कै पनि छुप्दा जाडो हुनु नै हो, छुवजिगेन्ने यो भनेर भन्ने कुरा छ। ल आजको लागि लगभग लगभग यति नै गरौँ र हामीले फेरि अर्को कक्षामा 381 नम्बरदेखि गर्दै जानेछौँ। र अब यो 381बाट 400 सम्म गरे पछाडि अर्को दिनमा त्यसपछि हामीले फेरि लिसनिङ पनि सुन्दै जानेछौँ। रिडिङ मात्र गरेर नि भएन, लिसनिङ पनि बानी पार्नु पर्यो। लिसनिङको कक्षाहरू चाहिँ सुन्नेछौँ त्यस पछाडि हामीले। त्यसै गरी बिचमा कहिले लिसनिङ कहिले रिडिङ गरेर हामीले अगाडि जानेछौँ। र तपाईँले यदि टेक्स्ट बुकहरू हेर्नुभएको छैन भने टेक्स्ट बुकलाई पनि पढ्दै गर्नुहोला, हेर्दै गर्नुहोला। प्लेलिस्टमा सबै कुरा मैले छुट्याएर राखेको छु। टेक्स्ट बुकको प्लेलिस्ट छुट्टै रहेको छ, बेसिकको प्लेलिस्ट छुट्टै रहेको छ, ग्रामरको प्लेलिस्ट छुट्टै रहेको छ, मोडल क्वेसनको प्लेलिस्ट छुट्टै रहेको छ। तपाईहरुलाई जुन जुन बुझ्नु भएको छैन, जुन जुन आवश्यक छ त्यही अनुसार तपाईले पढ्न हेर्न सक्नुहुन्छ र मिनिङहरूलाई तपाईले कपी लिएर मजाले नोट बनाएर कपीमै टिप्नु होला भन्न पनि चाहन्छु। र जाँदा जाँदै च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट त तपाईलाई भन्नु नपर्ला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। र यदि तपाईहरुको कोही साथी हुनुहुन्छ भने पनि 9856084564मा फोन गरेर नयाँ कक्षाहरूको बारेमा पनि भर्ना खुलिरहेको छ, त्यसको लागि पनि कन्ट्याक्ट गराइदिनु होला भन्न चाहन्छु। धन्यवाद।